दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि उच्च अदालत पुगेका छन्। यी भ्रष्ट तथा रावणहरूले न्याय दिँदैनन्, तर मलाई थाहा छ तिमी मैले छाड्दैन भन्दै दर्शक महानुभावहरू निकिता पौडेलले बताएकी छिन्। जिल्ला अदालतमा बिगो बुझाउँदा पनि छाड्न अस्वीकार गरेपछि उच्च अदालत रवि लामिछानेकी पत्नी निकिता पुगेकी छिन्। यसबारे विशेष रिपोर्ट छ। कुलमान घिसिङले दर्शक महानुभावहरू आगो पार्ने भएका छन्। शिक्षक महासङ्घ आजदेखि पुनः आन्दोलनमा उत्रिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छन्। नेतृत्व सही नहुँदा देशको विकास हुन नसकेको भन्दै कुलमान घिसिङले बताएका छन्। घेराबन्दीमा परेका प्रचण्डको छटपटी हेर्न लायकको भन्दै महेश बस्नेतले के के भने त दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जिल्ला अदालतले गरेको आदेश चित्त नबुझेको भन्दै उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दिएका छन्। सुप्रिम बचत तथा ऋण सहकारीको ठगी प्रकरणमा रवि लामिछानेले आफ्नो दायित्वमा पर्ने 2,74,84,000 रुपियाँ बराबरको धरौटी रकम बुझाएर छाड्न माग गर्दै निवेदन दिएका थिए। तर उक्त निवेदनलाई जिल्ला अदालत रूपन्देहीले बदर गरेको छ। उक्त निवेदनलाई बदर गर्ने आदेश चित्त नबुझेको भन्दै उच्च अदालतमा निवेदन दर्ता भएको सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। उनले बिगो रकम सहित जिल्लाको आदेश चित्त नबुझेको भनेर निवेदन दिनुभएको छ। निवेदन दर्ता भएको छ, पेशीको मिति एकिङ भइसकेको छैन उनले भने। साउन 26 गते जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले रवि लामिछानेले बुझाएको बिगो रकम एकिङ नै भइ नसकेको भन्दै निवेदन अस्वीकार गरिएको थियो। सहकारी ऐन 2074 र सङ्गठित अपराध ऐन 2070 अनुसार सजाय हुन अभियोग दावी माग गरिएको रवि लामिछाने उप बिगो एकिङ भइ नसकेको उक्त मुद्दामा हाल साक्षी बुझ्ने लगायत प्रमाण बुझ्ने कार्य बाँकी रहेको अवस्थामा हाल निवेदकले माग गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 समेतको अवस्थामा विद्यमान रहेको मिसिल संलग्न कागज प्रमाण नदेखिएकाले निजलाई बैंक ग्यारेन्टी लिई तारिखमा राख्ने अवस्था नदेखिएको अदालतको आदेशमा भनिएको छ। दर्शकबिन रवि लामिछानेले थुना मुक्त गर्न माग गरी गत साउन 19 गते जिल्ला अदालतमा बैंक ग्यारेन्टी सहित निवेदन दिएका थिए। सुप्रिम बचत तथा ऋण सहकारीबाट भएको अपचलनको मुद्दामा रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाइएको थियो। लामिछानेले बिगो बमोजिमको 2,74,84,000 रुपियाँ रकम शुभचिन्तक र शुभेच्छुकहरू मार्फत प्राप्त गरेको निवेदनमा उल्लेख गरेका थिए। उनले निवेदन झुट्टा आरोप र अपराधको स्वीकारोक्ति नभएको पनि उनले बताएका थिए। मेरो यो निवेदन म माथि लागेको झुट्टा आरोप र अपराधको स्वीकारोक्ति कदापि होइन, निवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका थिए। दर्शक नेता निकिता पौडेलले भने, आज मैले उच्च अदालत बुटवलको ढोका पनि ढकढकाएँ। मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथ्वीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक फरक टाउका गर्न छाडिदियो। तर श्रीमतीका रूपमा मेरो पनि जिद्दी छ, न्याय पाइयोस् कि नपाइयोस् म संविधान र कानुनले उचित अनुमति दिएका देशभित्र र बाहिरका न्यायहरू हरेक ढोका ढकढकाउने छु। मैले हिजो पनि भनेकी छु र आज पनि भनेकी छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन। भैरवा कारागारमा उहाँलाई कसरी राखिएको थियो अब मैले केही भनिरहन पर्दैन। यिनीहरूले किन जेल सार्न मानिरहेका थिएनन्, यिनीहरूको नियत के थियो? निकिताले भनिन्, त्यो पनि बताइरहन पर्दैन। आफैले झुट्टा मुद्दा लगाएर सत्ता र शक्तिको चरम दुरुपयोग गरेर जेलमा थुनेको एउटा बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले सांसदको रोस्टमबाट किन धम्काइरहेका होलान्, त्यो पनि अब मैले भनिरहन पर्दैन। बिगो तोकिदेऊ र त्यो बराबरको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, मेरो आग्रह यति हो। Hashtag Rabi Lamichhane justice for Rabi Lamichhane भनेर निकिता पौडेलले दर्शक महानुभाव बताएकी छिन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङहरूले सही नेतृत्व नभएसम्म देशको विकास हुन सक्दैन भनेका छन्।
नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले सही नेतृत्व नभएसम्म देशको विकास हुन नसक्ने र देशमा भ्रष्टाचार रोकिन नसक्ने बताएका छन्। त्यसैले सबका सब भ्रष्टहरू हुन्। उनले भने नेपाल आदिवासी जनजाति महासंघ पोर्चुगलको आयोजनामा राजधानी लिस्बनमा आयोजित कार्यक्रममा पूर्व कार्यकारी निर्देशक समेत रहेका कुलमान घिसिङले सबै समस्या नेतृत्व तहसँग जोडिने भएकाले देशको समग्र विकासका लागि राजनीतिक नेतृत्व सही हुनुपर्ने जिकिर गरेका छन्। सही व्यक्ति सही ठाउँमा भए सबै कुरा सही नै हुन्छ। नेपालमा यस्तो नहुँदा समस्या देखिएको उनले भने नेपालमा केही भएको छैन भन्ने होइन, परिवर्तन भएको छ। सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा परिवर्तन भएको छ। राम्रो गरौँ भनेर आएकाहरूलाई प्रोत्साहन गर्नुपर्नेमा पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको जोड रहेको छ। रोजगारी सिर्जना गर्न नसक्नु, युवा विदेश पलायन भइरहेकामा चिन्ता व्यक्त गर्दै उनले यसलाई रोक्न गम्भीर हुनुपर्ने बताएका छन्। नेपालको अर्थतन्त्रमा रेमिट्यान्सले ठूलो टेवा पुर्याएको बताउँदै उनले विदेशमा रहेका नेपालीहरूको देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको पनि बताएका छन्। गैर आवासीय नेपालको नागरिकताको समस्या सम्बोधन गर्नुपर्ने र नेपालका लगानीको वातावरण बनाउनु पर्ने पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको आग्रह रहेको छ। त्यसैले देशमा सही नेतृत्वको खाँचो रहेको कुलमान घिसिङले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षक महासंघ आजदेखि पुनः आन्दोलनमा होमिएको छ। सरकारलाई ज्ञापन पत्र पनि बुझाएको नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक 2080मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै सोमबारदेखि देशव्यापी आन्दोलन सुरु गर्ने भएको छ। गत वैशाखमा एक महिनासम्म चलेको आन्दोलन 9 बुँदे सहमतिपछि स्थगित भएको थियो, तर भदौ 6मा प्रतिनिधि सभामा पेश भएको विधेयकमा ती सहमति कार्यान्वयन नभएको भन्दै महासंघ पुनः आन्दोलनमा उत्रिएको हो। महासंघले विद्यालयले शिक्षकहरूको सेवा, सुविधा, स्थायित्व र अधिकारलाई कमजोर बनाएको आरोप लगाएका छन्। महासंघले 2075, 2078, 2080 र 2081-82मा सरकारसँग भएका सहमति लागू गर्न अस्थायी शिक्षकहरूका लागि 75% आन्तरिक र 25% खुल्ला पदपूर्ति, हालको 60% 40%को सट्टा अध्यापिक बढुवा, म्याद सकिएको अध्यापन अनुमति पत्रको नवीकरण, विद्यालय कर्मचारीको तलब र पद बहाल, बाल कक्षा शिक्षकको सेवा, संस्थागत विद्यालयका शिक्षकको सुरक्षा, द्वन्द्वपीडित शिक्षकहरूको उत्पादन र शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरणको विरोध गरेको छ। महासंघका अध्यक्ष सुवेदीले आन्दोलनको पहिलो चरणमा सोमबार प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यान आकर्षण गराउने रहेको बताइएको छ। भदौ 11 गतेदेखि 20 गतेसम्म राजनीतिक दलका केन्द्रीय कार्यालय, पालिका र जिल्लाहरूमा 2 घण्टा धरना दिने कार्यक्रम रहेको छ। भदौ 21 गते दोस्रो चरणको कडा आन्दोलन जसमा धरना, अवरोध र विरोध प्रदर्शन हुने महासंघले घोषणा गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता लिपुलेखमा केपी शर्मा ओली कूटनीतिको असली परीक्षा देखिने भएको छ। तीखो र कठोर प्रतिक्रिया दिइहाल्ने स्वभावका ओली हाल उत्पन्न कूटनीतिक सङ्कटका विषयमा मौन छन्। सम्भवतः भाषण र प्रतिक्रियाहरूबाट मात्रै कूटनीतिक सङ्कट हल हुँदैन भन्ने रियलाइजेसन समेत सायद भएको।